अनुरोध गर्दछु। र यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका कोशी प्रदेश
बजारमा भइरहेको अवैध व्यापार, भारतको नयाँ जीएसटी को रणनीति, लगानीको वातावरण खुम्चिरहेको, नयाँ लगानीका सम्भावनाहरू पनि बाँधेर राखिएको, प्रोत्साहन नीति सरकारबाट कतै पनि नआएको, सरकारको विकासशील खर्च न्यूनतम र अनप्रोडक्टिभ भएको जस्तो पनि हामी सबैले महसुस गरेका छौँ।
यस सङ्घका पूर्व अध्यक्ष श्री सुरेश कुमार शर्माज्यूलाई पनि यथास्थानमा आसीन गरिदिनु। सङ्घीय सरकारका अर्थमन्त्री श्री रामेश्वर प्रसाद।
सेक्युरिटीको जुन एउटा चाहिँ अनुभूति चाहिँ भइसकेपछि जुन लगानीको वातावरण चाहिँ को लागि जुन एउटा निजी क्षेत्रले उठाउँदै आएको चाहिँ चिजहरू जुन चाहिँ छ र यहाँ रोजगारी सिर्जना गर्नुपर्ने, लगानी बढाउनु पर्ने, रेभिन्यू बढाउनु पर्ने, पूर्वाधार बनाउनु पर्ने जति पनि चाहिँ कुराहरू छ। माननीय अर्थमन्त्रीज्यूलाई म यहाँहरूलाई म के यो 10 दिनको बिचमा मैले पहिला आर्थिक उच्चस्तरीय आर्थिक सुधार आयोगको अध्यक्षको रूपमा उहाँले जिम्मेवारी लिइरहँदा म एउटा चाहिँ सदस्यको रूपमा मैले काम गरेको चाहिँ थिएँ। तर अहिले मान्य मन्त्रीज्यूको रूपमा चाहिँ जुन यो 10 दिन 12 दिनको बिचमा जुन एउटा चाहिँ उहाँको जुन काम गर्ने र यो हरेक इस्युहरूलाई चाहिँ पोजिटिभ हिसाबले इमिडिएट सर्ट आउट गर्ने, सम्भवतः यो इतिहासमा अहिलेसम्म पनि यस्तो किसिमको इमिडिएट चाहिँ एक्सन लिने चाहिँ वास्तवमा चाहिँ मन्त्रीज्यू अहिलेसम्म पाएको पनि चाहिँ थिएन र सायद आउने दिनमा पनि के हुन्छ मैले भन्न सकिनँ।
हाम्रा पूर्व अध्यक्षज्यूहरू 30 वर्ष 40 वर्षका अनुभव भएका पूर्व अध्यक्षहरू यहाँ अझै भने हामी समग्र रूपमा एउटा सानो सुझावको रूपमा अर्थमन्त्रीज्यू समक्ष राख्न
छ भने यो यस्तो सरकारको अर्थमन्त्री म बनेको छु र यस्तो परिस्थितिमा बनेको छु जुन परिस्थितिमा मैले दीर्घकालीन परिवर्तनका कुराहरू म आफैले प्रतिवेदनमा एक पनि गर्न सक्दिनँ। भइरहेको कानुनलाई एक अक्षर पनि चेन्ज परिवर्तन गर्न सकिने, अध्यादेश ल्याएर उल्ट्याउन सल्ट्याउन सकिने अवस्था छैन। किनभने सम्माननीय राष्ट्रपतिजीले मैले ठुलो जोखिम लिएर यो मुलुकमा आउँदै गरेको राजनीतिक सङ्कटलाई एउटा बैठामा पुर्याएर गणतन्त्र संविधान रक्षा गरेको छु। यो रक्षा गर्नको निमित्त मैले सबै दलहरूको सहमति प्राप्त गरेको छु। अब दलहरू भड्किने गरी तपाईँहरूले एउटा निर्वाचन सम्पन्न गर्नको निमित्त चाहिने कानुनी प्रबन्धको लागि जारी गर्ने अध्यादेश बाहेक अरू अध्यादेश कृपया नल्याउनु होला, मैले तपाईँहरूबाट फिर्ता गर्नुभएको छ।
व्यवसाय र उद्योगहरूलाई पनि हामी कसरी फस्टाउने एउटा नयाँ बाटो कोर्न सक्छौँ, त्यसको लागि पक्कै पनि अर्थमन्त्रीज्यूबाट सक्छौँ र यसमा सरकारको साथ सहयोग चाहिएको छ। रिप्रोसेसिङ इन्डस्ट्री पनि एउटा नयाँ बिर्सिएको होला, तर आजको दिन हामीले अर्थमन्त्रीज्यूको समयलाई सदुपयोग गर्दै अहिलेको हाम्रो देशको।